न्युज पेदोङको सहप्रायोजक साइबर इन्फोटेक पेदोङ, साथै Krishna Variety Store and exclusive family branded showroom.
हुन्छ, नमस्ते दाजु तपाईँलाई।
नमस्कार।
आज हाम्रो पार्टीको मुख्य यता भ्रमण हुनुको उद्देश्य के अलिकति बताइदिनुहोस् न।
होइन, यो त्यस्तो विशेष त केही थिएन। हाम्रो समष्टि भ्रमण साङ्गठनिक क्रियाकलाप लिएर जुन समष्टि भ्रमण गरिरहेछौँ त्यसै अनुरूप त्यसैलाई हामीले प्राथमिकता दिँदै निरन्तरता दिँदै आज यो 38 नम्बर समष्टिहरू हामी घुम्न आएका हौँ।
अनि दाजु, आज कसै के पार्टीमा के जोइन गर्नेहरू छ या छैन के छ?
होइन, त्यस्तो होइन। यो जुन समष्टि हामीलाई जोइन गर्नुभएको थियो यो कागे यो मरिया बस्तीको दाजुभाइहरूले, त्यो जोइन गरिसके पश्चात चाहिँ उहाँहरूले यो एउटा मिटिङ अर्गनाइज गर्नुभयो, प्रथम मिटिङ उहाँहरूको एरियामा, त्यसैलाई एटेन्ड गर्न हामी आएका हौँ।
ओके दाजु, हाम्रो पार्टीले यो जुन पञ्चायत चुनाव छ यो विषयलाई लिएर कुन प्रकारले हेर्दछ, यो विषयमा अलिकति भन्नु।
पञ्चायत चुनावलाई त हाम्रो सिधा अडान छ, यहाँ पञ्चायत चुनाव हुनैपर्छ, कुन स्तरीय हुनुपर्छ त्यो हामी हेर्नेछौँ। तर पञ्चायत चुनावमा हामी यति साह्रो स्ट्रिक्ट छौँ, यदि सरकारले कुनै कारणले ढिलाइ गरेको खण्डमा हामीले बारम्बार भन्दैछौँ, हामी सुप्रिम कोर्ट जान पनि हिचकिचाउँदैनौँ। कारण पहाडमा मानिसहरू पञ्चायत व्यवस्थादेखि धेरै वञ्चित भइसकेको छ। जुन व्यवस्थाले चाहिँ ग्रामीण जनतालाई आफ्नो स्वशासनसँग जोड्छ, त्यो व्यवस्थादेखि हाम्रो पहाडको जनताहरू धेरै वर्ष भइसक्यो उनीहरू वञ्चित भएको र हामी यति साह्रो सिरियस छौँ कि समयअनुसार यदि पञ्चायत चुनाव भएन भने चाहिँ हामी सुप्रिम कोर्टसम्म जान तयार छौँ। यो हामीले पूर्व रूपमा घोषित गरिसकेका छौँ।
अनि दाजु, हिजो अस्ति मात्र हाम्रो पार्टीको कालिम्पोङबाट जति पनि पार्टीका मान्छेहरू थिए, मानिसहरू भनौँ त्रिभुवन दाजुहरू, उनीहरू निक्लिए। अनि उनीहरूको गुनासो अनि उनीहरूको भनाइ के थियो भने हाम्रो पार्टी र उनीहरूको सोच मिलेन, बेग्लै रहेछ भन्ने कुराहरू थियो। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले विचार मिलेन भन्नुभएको छ। उहाँहरूसँग दुई तिनजना हामीसँग छोडेर जानुभयो। सुरुवात ती क्षणदेखि नै उहाँहरू हामीसँग हुनुहुन्थ्यो र आज आएर उहाँहरूले आफ्नो हामीसँग जुन विचार मिलेन, काम गर्ने तरिका विचार मिलेन भन्नुभयो, यसकारण हामीलाई छोडेर जानुभयो। त्यसमा केही छैन, मानिसहरूको विचार कुनै पनि समय कहीँ पनि गएर मतभेद हुनसक्छ, नमिल्न सक्छ र त्यसकारण उहाँहरू विचार मिलेन। यदि हामीसँग उहाँहरूको विचार नै मिल्न छोडेपछि त सँगै बसेर काम गर्ने कुनै औचित्य रहँदैन। सायद त्यही सोचेर उहाँहरू हामीदेखि टाढो भएर हामीदेखि अलग्गिएर जानुभयो होला। त्यसमा उहाँहरूको व्यक्तिगत स्वतन्त्रता छ, हामीलाई यसमा भन्नु केही पनि छैन।
अनि हिजो अस्ति एउटा कुरा के पनि गर्दै थियो भन्दा अजय एडवर्डले चाहिँ आफ्नो मान्छेहरूलाई चेप्यो भन्ने कुरा पनि गर्दै थियो। कस्तो भने हामी पहिलादेखि पार्टीमा खटेको, तर हामीले पाउन पर्ने कुराहरू पाएनौँ, तर लास्टमा आउनेहरूले पायो भन्ने कुरा पनि चल्दै थियो। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो त उहाँहरूको प्रेस रिलिज हेरेँ मैले, त्यस्तो त व्यक्तिगत रूपमा उहाँहरूले केही भनेको जस्तो लागेन। तर त्यसमा पनि अब आफ्नो मान्छे चेप्यो भन्ने त केही छैन। अब त्यसमा त म आफ्नो पर्दिनँ, अजय एडवर्डको फुर्तेम्बा भुटिया जो जेनरल सेक्रेटरी हुनुहुन्छ आफ्नो पर्दैन। र हामीले जो जो पोस्ट उपयुक्त थियो त्यो त्यो पोस्ट हामीले दिएका थियौँ र त्यसमा पनि उहाँहरूको अलिकति अब मनमुटाउ भयो अथवा विचार मिलेन भने त्यो उहाँहरूको व्यक्तिगत विचार हो। तर आफ्नो पन चेप्ने, भाइ भतिजावाद चेप्ने त्यो कुनै संस्था होइन र त्यो न हामीले गरेको छौँ न भविष्यमा गर्नेछौँ। यस्तो हामी कुनै हालतले पनि हुन दिनेवाला छैनौँ। त्यो उहाँहरूको व्यक्तिगत विचार, अब आफ्नो आफ्नो विचार हुनसक्छ, त्यसमा उहाँहरूलाई त्यस्तो लागेको हुनसक्छ। तर समग्र रूपमा जनताले हेर्दा पनि आफ्नो भाइ भतिजावाद चेपेको चाहिँ हामीले कहीँ पनि देख्दैनौँ। किन अजय एडवर्ड र नम्रता एडवर्ड चाहिँ उहाँहरूको फ्यामिलीमा चाहिँ संलग्न भएर हिँड्नुहुन्छ। भाउजू पनि, त्यो नम्रता एडवर्ड्स भाउजू पनि जब अजय दाजु अशक्त हुनुहुन्छ त्यति बेला एउटा क्याम्पेनिङमा हामीलाई साथ दिनुभएको थियो। त्यसबाहेक त भाउजू एउटा सोसल वर्कर, पहिलादेखि नै सामाजिक काममा संलग्न हुनुहुन्छ, उहाँ त्यो काममा अगाडि बढ्नुहुन्छ। बाँकी उहाँको परिवारमा अजय एडवर्डज्यू चाहिँ राजनीतिकमा लिप्त हुनुहुन्छ। त्यसबाहेक उहाँको आफन्तहरू कोही पनि हामी यो पदहरूतिर देख्दैनौँ। यसकारण भाइ भतिजावाद चेपेको यस्तो यो बकमफुसे कुरा हो, यसमा हामी कुनै विश्वास गर्दैनौँ।
अन्तिम प्रश्न दाजुलाई, जिटिएलाई लिएर हाम्रो पार्टीको कति निश्चय छ, कति जित्छ भन्ने के कस्तो कुराहरू छ त?
अब जिटिएकोमा चाहिँ हामी आशावादी किन छौँ भन्दा चाहिँ यदि जिटिए चुनाव भएको खण्डमा हामीले भनेको छौँ कुनै पनि चुनाव छोडिदिउँन, जिटिए त हाम्रो निम्ति ठुलो भयो, हामी त स्कुल म्यानेजिङ कमिटीको इलेक्सन पनि छोडिदिउँन, त्यहाँ पनि उठ्छौँ। किनभने हामीलाई थाहा छ उपयुक्त व्यक्ति सठिक व्यक्ति सठिक जग्गामा नपुग्दाखेरि चाहिँ पहाडले दुःख पाएको छ, जनताले दुःख पाएको छ। यसमा हामी विश्वस्त छौँ। र जिटिएको चुनावमा हामी किन विश्वस्त छौँ भने जनता यो विगत 35 वर्षदेखि कुनै कसैको वेब छैन भने पनि पुरानो राजनीतिक पार्टी र राजनीतिक नेताहरूदेखि वाक्क दिक्क भइसकेको चाहिँ हामीले अनुभव गर्दैछौँ। र जहाँसम्म हाम्रो कार्य सुरु गऱ्यौँ, पार्टी सुरु हुनुभन्दा अगाडि नै जनतासँग जोडिने जति पनि कार्यहरू गऱ्यौँ, त्यो बजार सहरीय क्षेत्रभन्दा ज्यादा हामीले ग्रामीण क्षेत्र र कमान क्षेत्रहरूमा हामीले ज्यादा गरेका छौँ। भन्नुको मतलब कमान बस्ती, कमान र बस्तीको जनतासँग हामी अगाडिदेखि नै जोडिएका छौँ, उहाँहरूसँग अगाडिदेखि नै परिचय छ, हामी काम गर्दैछौँ। यसकारण हाम्रो कामलाई निरन्तरता दिन नै सत्ता हो। यसकारण कमान बस्तीको निम्ति अजय एडवर्ड र हाम्रो पार्टी नयाँ होइन, हामी उहाँहरूसँग परिचित छौँ, सँगै काम गरिसकेका छौँ। बरु सहरमा पो हामीले गर्न सकेका थियौँ, हामीलाई सहरमा धेरै साह्रो परेको थियो, तर पनि जनताले जुन हाम्रो कमान बस्तीमा काम गर्ने मोडल देख्यो त्यो अनुसार उहाँहरूले सहरमा पनि आशीर्वाद दियो। यसकारण सहरमा जहाँ हामीले कामै गर्न सकेका थियौँ, हामीले ध्यानै दिन सकेका थियौँ, त्यो क्षेत्रमा पनि हामीले म्युनिसिपालिटी बोर्ड गठन गऱ्यौँ भने अब कमान बस्तीको क्षेत्र जहाँनिर त हामी सधैँ निरन्तर रूपमा दैनिक रूपमा लागि परेका छौँ, त्यो क्षेत्रबाट नजित्ने त हामीलाई कुनै प्रकारको हामीलाई उयो नै लागेको छैन। हामी पूर्ण रूपमा आशावादी छौँ।
हुन्छ, thank you दाजु।
Thank you.
मैले सिस्टरहरू देख्दैछु, प्रथमचोटि हो यहाँ फादर पनि बसिरहेको छ एउटा पोलिटिकल मञ्चमा, कति एउटा अप्ठ्यारोपना पनि हुन्छ होला उहाँलाई, तर धन्यवाद दिँदै उहाँलाई होइन। अनि आजको दिन यो 38 समष्टिमा जब हामी यहाँ आयौँ, फर्स्ट टाइम हो मेरो यो क्षेत्रमा म आएको थिएन, तर यहाँ आउँदाखेरि मलाई हृदयबाट एकदमै आनन्दित लाग्यो। यहाँ आउनु अगाडि मेरो भाइहरूले धेरै गुम्बा, शिव मन्दिर, अन्य साई मन्दिर यस्तो जग्गामा जग्गा जग्गा लायो अनि प्रार्थना गर्ने, अनि त्यहाँको प्राङ्गणमा अलिकति भए पनि 5 मिनटको लागि मेडिटेट गर्ने मैले टाइम पाएँ। अनि अन्तमा यहाँ मरिया बस्ती, म एउटा क्याथोलिक हो, अनि यहाँ मैले सुनेको थिएँ धेरै मरिया बस्तीमा यस्तो पुरानो गिर्जाघर छ, अनि यहाँको एउटा छ भन्दाखेरि आज देख्नु पाउँदाखेरि अनि यहाँ फादर सिस्टरहरूलाई जुन चाहिँ प्रकारको 135 साल लगभग भयो होइन फादर, 135 साल भएको यो प्राङ्गणमा आउँदाखेरि हृदयबाट एकदमै शान्ति अनि एकदमै एउटा स्पिरिचुअल खाले हुनु त हो, आज पोलिटिकल एउटा जमघट हो, तर हृदयबाट चाहिँ मलाई एउटा धार्मिक अनि एकदमै हृदयबाट शान्ति आइरहेको छ यो 38मा अनि आज मरिया बस्तीमा। तपाईहरूलाई यो समय दिएको लागि म हृदयबाट धन्यवाद दिन्छु। हो, हामी खोजीमा छौँ, हामी एउटा मञ्चको खोजीमा छौँ, एउटा ठुलो मञ्च जहाँ चाहिँ हामीले अझै हाम्रो जातिको निम्ति अनि हाम्रो जग्गाको निम्ति, जस्तै यो 38 भयो, तर त्यस्तै जग्गाहरू धेरै दार्जिलिङमा पनि छ, खरसाङमा पनि छ, मिरिकमा पनि छ, जहाँ चाहिँ उन्नति आजसम्म देखेको छैन। अनि हाम्रो जाति, हाम्रो मान्छे धेरै दुःख कष्टमा बसिरहेको छ। म सधैँभरि भनिरहन्छु, म एउटा बजारको केटा हो। दार्जिलिङ तपाईँहरू आउनु भएको छ भने दार्जिलिङको चौरस्तामा हुर्केको एउटा बजारको केटा हो। मैले त्यस्तो सानोमा हाम्रो मान्छेको त्यस्तो दुःख मैले बुझेको थिएन, देखेको पनि थिएन। अनि म धन्यवादी नै छु यो पोलिटिकल मञ्चमा जुन चाहिँ म मेरो साथी मोहन घिसिङसँग सँगसँगै 2007मा जब उहाँको धेरै उहाँको परिवारलाई दुःख कष्ट हुँदाखेरि त्यो समयदेखि म संलग्न भएको। म त्यो मञ्चलाई अनि यो पोलिटिकल मञ्च जुन चाहिँ आज हाम्रो पार्टी, म धन्यवाद किन दिन चाहन्छु भन्दाखेरि एउटा बजारको केटा जसले चाहिँ कहिले पनि मौका पाएको थिएन, मेरो बाजे, मेरो आमा बाउ, मेरो बोजू सेवा गर्थ्यो, तर त्यही दार्जिलिङ बजारको वरिपरि गर्थ्यो। तर जब हामी पोलिटिकल पार्टीमा जोइन गर्दाखेरि चाहिँ कुना कन्देरा, गाउँ बस्ती, मरिया बस्ती जस्तो जग्गा आएर तपाईँहरूको दुःख कष्ट आजको दिनमा कसरी चाहिँ तपाईँहरू यस्तो अबेग जग्गा, अबेग त दाम, अबेग त अबेग, तर कति सुन्दर ठाउँ, तर यहाँको बाटो, यहाँको परिस्थिति छक्कै पर्छु। मेरो बहिनीहरू लेबर पेनमा हुँदाखेरि कसरी चाहिँ डक्टरहरूकोमा जान्छ होला, बिमारीहरू हुँदाखेरि कसरी चाहिँ तपाईँहरू एउटा डक्टरलाई हेर्नु जानुहुन्छ होला, यो हृदयमा लाग्दो रहेछ। सो त्यही हो, हामी एउटा मञ्चको खोजीमा छ। अनि प्लिज तपाईँहरूले हामीलाई सहायता गरिदिनुहोस्, मेरो हृदयबाट म भन्छु, किनभने 35 सालमा 1986 देखि यो समयसम्म एउटा तपाईँ र हाम्रो एउटा सुनौलो मौका छ, सुनौलो मौका। 35 सालमा हामी पर्खिरहेको थियौँ यो मौकाको लागि, जहाँ चाहिँ जनताको राज हामीले ल्याउनु सक्छ। किनभने 35 सालमा यस्तो खाले एउटा वातावरण थियो जहाँ चाहिँ हामीले डरको वातावरण भनौँ, होइन, वान म्यानसिप भन्ने खाले वातावरण भनौँ, महामहिम भन्ने एउटा वातावरण जहाँ चाहिँ एकैजनाको उठबसमा डल्लै पहाड चल्नु पर्थ्यो। तर आजको दिनमा 35 सालमा एउटा मौका छ जहाँ चाहिँ जनताको राज ल्याउने। अनि म किन आग्रह गर्छु भन्दाखेरि अन्य पार्टीलाई के दुःख छैन। मेरै साथी आजसम्म साथी नै हो, सिलगढीमा बसिरहेछ, जनताको त्यो खाले दुःख छैन, उसको घरमा आउँदैन को पनि सहायता माग्नु, दुःख पीडी आउँदैन। अन्य मेरो दाजुहरूको पार्टीमा उहाँले स्पष्ट भनेको छ, हार्ने बुथमा म काम गर्दिनँ, जित्ने बुथमा मात्रै काम गर्छु भनेर स्पष्ट भनेको छ। तर हाम्रोमा त त्यो छैन नि त। सत्तामा आजको दिनमा हामी छैनौँ, कुनै ठाउँमा छैनौँ, कुनै सरकारी अहदामा छैनौँ, तर पनि हजारजना हजारजना हाम्रो गाउँ घरमा अनि हाम्रो त्यो पिकोटी अफिसमा, मेरै घरमा दिन रात आउँछ। हामीले कसलाई पनि खाली हात पठाउन सक्दैनौँ। हामी भन्नु सक्दैनौँ तिमी अन्य पार्टी हो, तिमी अन्य धर्म हो, तिमी अन्य जात हो, कसलाई पनि हामीले खाली हात पठाउन सक्दैनौँ। त्यसकारण यो खोजीमा छु, तपाईँहरूलाई अनुरोध गर्छु, किनभने हामीलाई त्यो जग्गाको खाँचो आफ्नो लागि होइन, तर दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङलाई अबदेखि चाहिँ एउटा नयाँ युगमा लाने भन्ने एउटा सुनौलो मौका हाम्रो लागि होइन, तर सम्पूर्ण जनताको लागि, दार्जिलिङवासीको लागि, कालिम्पोङवासीको लागि हामीले एउटा मौका देखिरहेको छौँ। त्यही खोजीमा हामी आज मरिया बस्तीमा पनि आइरहेको छौँ। म अन्तमा ज्यादा लामो बोल्नु आज नबोल्नु भनेको, किनभने यसको पछि पनि भेट्नुपर्छ। अन्तमा एउटै भन्छु, म एउटा कथा, बाइबलकै कथा हो, हाम्रो पार्टीको सन्दर्भमा अनि हाम्रो जुन चाहिँ कामको सन्दर्भमा म यो साथीभाइलाई म भनिरहन्छु यो कथा। प्रभु यीशुलाई लास्टमा क्रुसमा हालेर अन्तमा उहाँलाई दफन पनि गर्यो। अनि हाल्दाखेरि त्यहाँको त्यति बेला जसले चाहिँ उहाँको षड्यन्त्र गर्यो, उहाँहरू षड्यन्त्रकारीहरू एक भेला भएर चाहिँ हाई प्रिस्टकोमा जान्छ, मेन प्रिस्ट कायाफसकोमा, अनि भन्छ, हेर्नुहोस् उहाँ त दफन भयो, अब हामीले भित्र हालिसकेको छौँ, तर उहाँको जो डिसाइपल हो, उहाँको जो चेलाहरूले उसको बडी चोरेर अनि जुन चाहिँ उहाँ जिउँदो हुँदाखेरि भन्थ्यो 3 दिन बाद म बौरी उठ्छु। सो उहाँहरूले उहाँको चोरिकन, उहाँको बडी चोरिकन हल्ला भ्रम फैलाउँछ कि उहाँ चाहिँ बौरी उठ्यो भनेर 3 दिन बाद। त्यसकारण त्यहाँ चाहिँ राति गार्ड राख्नुपर्छ भनेर कायाफसलाई भन्छ। अनि कायाफसले भन्छ, हो ठिकै हो, गभर्नरलाई भन्नु, तर एउटा चिज चाहिँ याद राख्नु, यो भगवानको हो भने चाहिँ, भगवानको आशिष हो भने चाहिँ कुनै शक्तिले रोक्नु सक्दैन, तर मान्छेको भने ज्यादा दिन टिक्दैन। यही म भन्छु हाम्रो पार्टी अनि यो जुन चाहिँ रेभोल्युसन, जुन चाहिँ नयाँ युगको कुरा गर्छ, यसमा भगवानको आशिष छ भने कुनै शक्तिले पनि रोक्नु सक्दैन। हाम्रो इच्छा, मान्छेको इच्छा, हाम्रो इगो, ठुलो मान्छे हुनुको लागि, ठुलो व्यक्ति हुनुको लागि, पैसा कमाउनुको लागि भने ज्यादा दिन पनि टिक्दैन। टेन्सन नलानु भन्छु उहाँहरूलाई। यति नै भन्दै तपाईँहरूसँग फेरि फेरि यो 38 नम्बरको हैन, यो यति रमाइलो ठाउँमा यहाँको गुम्बा, मन्दिर, शिव मन्दिर, चर्च सबै ठाउँलाई नमन गर्दै अनि सबैजनाको घर, एक एक एउटा घर यो मरिया बस्तीमा, यो 38मा सबैजनाको घरमा आशिष आउन्, सबैहरूको परिवारमा आशिष आउन्। मेरो तपाईँहरूलाई धेरै माया भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। ल।